विशेषता यस्तो पनि छ, पुरै आकाशको तारा जस्तो झलझल झल बल्छ। हेलो नमस्ते साथीहरू, welcome back to my new video. आज चाहिँ फागुन 29 गते फागु पूर्णिमाको दिन हाम्रो गाउँको सिद्धेश्वर महादेव मन्दिरमा चाहिँ आज जात्रा छ। सो आज जात्राको भिडियो बनाइदिउँ भनेर चाहिँ भिडियो बनाउन जाँदैछु। यहाँ मेरो साथी छ काले, काले साथी, अरे हो काले साथी। आज चाहिँ हिजो रातभरि पानी पर्यो, मौसम चाहिँ यस्तो पुरै आगो लागेर धुवा उडे जस्तो भएको छ। जात्राको रौनक सुरु भइसक्यो। पसल थाप्नेहरू सामान लिएर पसलहरू झार्दैछ। यस्तो दामी वेदर हुस्सुले गर्ने गरेछ काम। ऊ त्यहाँ छ, घाम लाग्यो। यता पसल बन्न लाग्छ, यहाँ पसल होटल बन्दैछ। यहाँ किमा रेडी हुँदैछ, किमा पूजा गर्ने सामग्री।
सामग्री होइन चलिरहेको छ।
हाम्रो मन्दिर चाहिँ यहाँ माथि दामी मन्दिर छ है। प्रचार प्रसारको मात्रै कमी हो, नत्र भए यहाँ शिव भगवानको उत्पत्ति महादेव र पार्वती दुइटै हुनुहुन्छ यहाँ।
कस्तो डर लाग्यो।
ओइ आया के हो ना। यो चाहिँ हाम्रो मन्दिर जाने क्रममा पर्ने पहिलो प्रतीक्षालय हो, हालै निर्मित प्रतीक्षालय। प्रतीक्षालयमा यहाँ धारा बन्ने काम हुँदैछ। यहाँ धारा आउँदैछ, निर्माणकै क्रममा रहेको छ यो मन्दिरको सिँढीहरू। अनि पुरा सम्पूर्ण मन्दिर नै निर्माणको क्रममा नै छ। यहाँबाट सम्म सिँढी छ, यता सिँढी हाल्न बाँकी छ अझ। बजेट हाम्रो दोस्रो प्रतीक्षालय चाहिँ यहाँ रहेको छ। अनि पछाडि देख्न सक्नुहुन्छ हाम्रो मन्दिरको नाम सिद्धेश्वर महादेव। यहाँ यस मन्दिर उत्पत्ति भएको चाहिँ लगभग 20-21 वर्ष भयो, जुन चाहिँ हाम्रो मामाले सपनामा देख्नु भएर चाहिँ, सपनामा यहाँ देउता देख्नु भएर उत्खनन गर्ने क्रममा चाहिँ देउता भेटेको हो। अहिले देउता मन्दिरभित्र पनि देखाउने छु। र यहाँको अर्को पनि एउटा विशेषता के छ भने यहाँभित्र चाहिँ पुरै झलल बल्ने ढुङ्गा छ। हेर्दाखेरि पुरै आकाशमा तारा टल्के जस्तो हालको लागि यहाँ दोस्रो प्रतीक्षालय यो निर्माणको क्रममा रहेको कारण निर्माण सम्पन्न भएको चाहिँ छैन। अनि यहाँबाट भ्यू देख्न सक्नुहुन्छ। अब हुस्सु नै हुस्सु छ हालको लागि यही हो। अहिले दिउँसो पनि हेरौँला, अहिले क्लियर भएपछि। मन्दिरको पूजा गर्नको लागि धेरै मान्छेहरूको उपस्थिति भइसकेको छ, देख्न सक्नुहुन्छ। माथिबाट यस प्रकार देखिन्छ। ऊ तल हाम्रो पार्किङ भयो, पार्किङ चाहिँ हाम्रो उता तल पनि छ। सो पार्किङको चाहिँ कमी छैन। पुरै लुन्द्रो झुन्डेर लुन्द्रोले यसरी डेकोरेट भएको छ।
कस्तो छ।
यो मैले दिएँ, अर्को लाइटर दिएको थियो पनि छैन। बाटो हामीले माथि नै
मन्दिर चाहिँ एकदम दामी देखिरहेछ यहाँबाट। यहाँ चाहिँ एउटा अचम्मको कुरा छ, पिपलको बोट देख्न सक्नुहुन्छ। यो पुरै ढुङ्गामा फलिरहेछ। ढुङ्गामा पिपलको बोट फल्नु त ठुलो कुरा भएन, तर ढुङ्गामा पिपलको बोट फलेर यति ठुलो हुनु चाहिँ एकदमै अचम्मको कुरा हो। हेर्न सक्नुहुन्छ यो। हजुर, एकदमै ठुलो छ।
ऊ त बाँकी मान्छे को छ त?
देव पूजाको तयारी हुँदैछ यहाँ।
ल ठिक छ। खरन्डा मैले मगाउँदैछु।
ल अब यहाँ देउता यहाँ छ है नानी, देउता जाकी यहाँ पनि छ है नानी, यहाँ राखेको छु मैले, भन्नु पर्यो।
देउता यहाँ छ भन्ने हो त?
यो ढुङ्गा पनि हो। यहाँ प्रसाद रेडी हुँदैछ।
फुलै राखिदिनु।
ब्ल्याङ्गै गयो फेरि।
त्यो बन्द गर्नै हुन्न भने बन्द गरेर त्यो फुत्किहाल्छ। त्यहाँ फुत्किएर केही
धारा चाहिँ यहाँ छ।
होइन।
यस्तो दामी छ है मन्दिर चाहिँ।
तेल हाल्न।
हाम्रो चाहिँ यतिको गुफा।
हो, तिनवटा तिनवटा।
हाम्रो सुरुमा चाहिँ गणेश भगवान्, यहाँ सुरुमा ढोकामा गणेश भगवान् हुनुहुन्छ। अनि यताको आकृतिहरू यस्तो छ।
यहाँ
यहाँको विशेषता यस्तो पनि छ, पुरै आकाशको तारा जस्तो झलझल झल बल्छ।
तिनवटा पात भाइ, गल्ती भयो, गल्ती भयो, माफ भयो, स्वीकार दिनुहोस्।
अनि हाम्रो यहाँ महादेव पार्वतीज्यू चाहिँ यसरी
अरू के के छ काका यहाँ?
शेषनागको मुनि विराजमान गर्नुभएको छ।
फुल छ, रातो फुल
यो जुन देखिरहनु भएको है शेषनाग नौडा नाग अनि रुद्राक्षले मुखै छेक्दैछ। यताको पार्वतीज्यू, उता महादेव।
ऊ उता पनि जानुपर्छ है दाइ, काका, ऊ उता।
हजुरहरूले पनि
एउटा दुई तिनवटा ल्याउ त उतातिर फुल
यो कुनै मानव निर्मित चाहिँ होइन,
माथि लाने अरू
उता लाने कहाँ कहाँ छ सबै।
यसरी शेषनागको मुनि यता लिङ्ग, शिवलिङ्ग कता हो राम्रोसँग देख्न सक्नुहुन्छ। पार्वतीज्यू अनि यता महादेव हुनुहुन्छ। अनि यहाँ शिवलिङ्ग पनि छेउमा छ।
दर्शन गरेर।
के त अलिअलि हालिदिनु न भयो।
पानी एकदम शुद्ध पिउनु पानी। मेफ्रा आइसक्यो ल, मेफ्रा पनि आइपुग्यो ल। हजुर।
उता कुनाएर हाल्ने
माथि
अघि सार्नुपर्छ।
माइल बाहिर निकाल्नु।
त्यो नतिजा त राम्किन
अर्को चिजहरू उठाउनु पर्ने,
कसले लगायो साथी त्यो मोबाइल कहाँ भेटायो?
पानी चोमेर वरिपरि छर्किने हो। अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो वरिपरि सबैतिर अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो स्मरेत
पछि लाग्यो मोबाइल उठाउँदा ठिकै हो नि, होइन? अलिक सस्ता खाएर मोबाइल उठाएछ।
नम्राको मोबाइल उठाएर अरे, ऊ झन्डै बाइक उठाइदिएको थियो, त्यहाँ मोबाइल उठाउँदा अर्काको बाइक उठाउनु लागेको थियो।
पुण्डरीकाक्ष सबाया भ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातु सरस्यौँ सिंह राशि साँझपछि अन्य सुपेशु सहायता थाना सुदेशु सस्य एवं ग्रह गुण विशेषण विशेषाङ सोपदौ
पूजा गर्न छिटो भन्नु भएन नि त।
मन्दिर चाहिँ दामी पाराले लुन्द्रोहरू फरफर फरफर। हाम्रो मन्दिर राम्रो राम्रो मन्दिर जाउँ। मान्छे एकदम व्यवस्थित हुँदैछ हाम्रो बरादीको सिद्धेश्वर महादेव मन्दिर चाहिँ। पछाडि पुरै दामी। जय सिद्धेश्वर महादेव। आज फागु पूर्णिमाको दिन सिद्धेश्वर महादेवको दर्शन गरियो। तल हाम्रो जात्रा लाग्दैछ, मान्छेहरू आउने क्रम जारी छ। यहाँ पछाडि छ के अरे नामै बिर्सेँ अरे, के अरे केटा तेरो नाम? केटाको नाम के भने अब बोल्दै बोल्दैन। त्यो अहिले डोरी ल्याएर बाँधिदिने। हाम्रो सिद्धेश्वर महादेव मन्दिर एकदमै दामी हुँदैछ र यसको निर्माण कार्य अझै बाँकी छ। यो पुरा निर्माण कार्य सम्पूर्ण भएपछि चाहिँ एकदमै दामी हुन्छ। र यो हाम्रो सिद्धेश्वर महादेव मन्दिर चाहिँ दुप्चेश्वर जाने बाटोमै पर्छ, जम्मा 6 किलोमिटर माथितिर पर्छ। सो दुप्चेश्वर जाने मान्छेहरूको लागि पनि यो एकदमै अवसर हुनसक्छ है। पछाडि यहाँ बाहरू टक्क कुरा गर्दै हुनुहुन्छ। यसरी दामी दामी। हर हर महादेव।
ल अब दक्षिणपट्टि म म म गर्ने ओम मधुसायन मधुभ्याताय विश्व अनुष्टुप छन्द सदा देवता दक्षिणपट्टि अघोराय मधुस्नाने विनियोग। ओम मधुभ्यातारी सरस्वती
राजा गुम्बा नाङ्री रानी गुम्बा नाङ्गारी सिंगे डगबो नाङ्से डाङ्गे डगबो नाङ्गासे सय सम्झ लिङ्से छाया धन लिङ्गासे।
मोमो बन्दैछ, मोमो पुरै त्यसरी पनि होलीकै छ त साउजीहरूको त।